यो हाम्रो डोबल बनाउने मेसिन, यसलाई चाहिँ अफ छ, अन अफ गर्न मिल्यो। प्लस यहाँ हाम्रो एमसिबी पनि छ, यो अन अफ भयो। यसलाई चाहिँ हाम्रो बिजुलीको प्लगमा लाउने अनि त्यसपछि यहाँ अन गरिसकेपछि यो चल्यो। यसको हाम्रो होपर यहाँ भयो। मुछेको पिठोहरूलाई यसमा राख्ने हामीहरूले यहाँ राखिसकेपछि अनि त्यसपछि हाम्रो यसलाई हाम्रो यहाँ अनलक गरौँ भने यसरी यहाँबाट बल आउँछ। यो ब्लेडले काट्छ अनि यो बल आउँछ। यो चाहिँ सेन्सर भयो। काम सक्यो भने हामीहरूले यसलाई सफा गरेर यसरी यसलाई बन्द गरेर राख्न सकिन्छ। यो बन्द गर्ने मोडल भयो। यससँग हाम्रो तीनवटा एक्स्ट्रा डाई छ, हेर्नुहोस्, विभिन्न साइजका तीनवटा एक्स्ट्रा डाई छन्। यो भयो हाम्रो डोबल कटिङ मेसिन। यसको साथमा पिठो मुछ्ने मेसिन पनि हाम्रो यो भयो। यहाँभित्र चाहिँ हाम्रो मोटर छ, यसको अन अफ पनि यहाँनिर छ, अन अफ, यो अन अफ अन अफ भयो। अनि त्यसै गरी यतातिर यो चाहिँ हाम्रो 20देखि 25 किलोको मिक्सर हो, यहाँ हेर्न सक्नुहुन्छ। अनि यसलाई हामीले चाहिँ जस्ट पिठो मुछ्यौँ, मुछिसकेपछि बाहिर निकाल्नलाई यसलाई बाहिर खोल्ने, यसलाई बाहिर तानिसकेपछि यता घोप्टिन्छ, तल टिल्टिङ हुन्छ। ल हेर्नुहोस्, स्टेनलेस स्टिलमा फुड ग्रेडको कति राम्रो मेसिन छ हेर्नुहोस् त। सिङ्गल फेज घरकै बिजुलीबाट चल्ने। यो हाम्रो घान्द्रुकको लागि जाँदैछ, घान्द्रुकको मेसिन हो यो डोबल कटिङ मेसिन।